प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट नगर्ने पूर्व अडानबाट पछि हट्दै प्रधानमन्त्री शाहले सरकार बनेको 4 महिनापछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राजदूतसँग एक्ला एक्लै भेट्नु भएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री शाहसँगको शिष्टाचार भेटबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै भारतीय राजदूत श्रीवास्तवले द्विपक्षीय हितका विषयमा छलफल भएको जानकारी दिनुभयो। त्यसक्रममा भारतीय प्रधानमन्त्री मोदीको शुभकामना सन्देश हस्तान्तरण गरेको राजदूत श्रीवास्तवले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको थियो। दुवैजनाबीच आधा घण्टाभन्दा बढी छलफल भएको थियो। प्रधानमन्त्री शाहले चिनिया राजदूत चाङ माओमिङसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। शाहले 2 साता अघि नै राजदूतहरूलाई भेट्ने योजना बनाए पनि सुनसरी र अन्य जिल्लामा भएका घटनाका कारण भेटघाट पछि धकेलिएको हो। छिमेकी मुलुकका राजदूतहरूलाई एकै दिन भेट्ने निर्णयले नेपालका लागि दुवै मुलुकको समान महत्व रहेको सन्देश दिन खोजिएको परराष्ट्र जानकारहरू बताउँछन्। विदेश कूटनीतिज्ञहरूसँग व्यक्तिगत भेटघाट नगर्ने अडानका बीच शाहले एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्डालाई गत असार 23मा भेट्नु भएको थियो। यस विषयमा थप जानकारी दिन कान्तिपुर संवाददाता अनिल गिरी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिलजी, प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत बीच आज भेटवार्ता भएको छ। आज नै सिरिया राजदूतसँग पनि उहाँले भेट्दै हुनुहुन्छ। यो भेटलाई कसरी हेर्न सकिन्छ? कस्तो सन्देश दिन खोजेको हो?
खासमा यो प्रधानमन्त्री बालेन्द्र शाहको भारतका राजदूत र चिनिया राजदूतको बीचमा आज भेटघाट गर्ने जुन एउटा सेड्युल बनेको छ, वास्तवमा चाहिँ यो एक पहिला यसलाई एउटा क्रमभङ्गको रूपमा हेरेको थियो र प्रधानमन्त्री यसभन्दा अगाडि के देशका राजदूतहरूसँग छुट्टा छुट्टै दुई चरणमा छुट्टा छुट्टै भेटघाट गरिसक्नु भएको एउटा पृष्ठभूमि थियो। र अहिले बिस्तारै प्रधानमन्त्री तपाईँले हेर्नुभयो भने यसको पछाडि प्रधानमन्त्रीले 100 दिन आफू सरकार 100 दिन पुगिसकेपछि बिस्तारै विभिन्न राजनीतिक दलका नेताहरू, उद्योगपति, व्यापारी र विभिन्न स्टेक होल्डर सरकारवालाहरूसँग प्रधानमन्त्रीको भेटघाट भइसकेको छ। र अब बिस्तारै विदेशी महत्त्वपूर्ण देशका राजदूतहरूसँग प्रधानमन्त्री भेटघाट गर्ने जुन एउटा सेड्युल बनेको छ, त्यसै अन्तर्गत आज प्रधानमन्त्रीले भारतका राजदूतसँग भेट गरिसक्नु भएको छ भने चीनका राजदूतसँग अहिले 3 बजेपछि भेट गर्दै हुनुहुन्छ। र मुख्य गरी यो एउटा एक किसिमको इन्ट्रोडक्टरी भनौँ न, परिचयात्मक तपाईँको एउटा भेटवार्ता हो। दुवै राजदूतहरूले आफूलाई आफ्नो तर्फबाट प्रधानमन्त्रीलाई, आफ्नो सरकारको तर्फबाट प्रधानमन्त्रीलाई बधाई दिनेदेखि लिएर गएर दुई देशका सम्बन्धहरूको अहिलेको स्थिति के छ, वर्तमान स्थिति के छ र उनीहरूले नेपाल सरकारलाई तथा अहिलेको वर्तमान सरकारलाई उनीहरूले कसरी हेरेको छन् र कस्तो हिसाबले उनीहरूले सहयोग गर्न सक्छन्। र प्रधानमन्त्री पनि आफ्नो तर्फबाट, आफ्नो सरकारको तर्फबाट ती सरकारहरूसँग, भारत र चीन जो नेपालका निकटतम छिमेकी मुलुकहरू हुन्, उनीहरूसँग आफ्नो आफ्नो सरकार मिलेर काम गर्ने र आगामी दिनमा विकास, आर्थिक सहयोग र अरू विविध क्षेत्रमा भारत र चीनको निकट रहेर आफू काम गर्न तयार रहेको सन्देश पनि प्रधानमन्त्री दिनुभएको छ।